नमस्ते, म विनोद सुवेदी, म धनकुटा जिल्लाबाट, मेरो विद्यालय श्री आधारभूत विद्यालय धनकुटा 10 उत्तरपानी, सँगसँगै म नेपाल शिक्षक सङ्घ धनकुटा नगर कार्य समितिको सचिव पदमा रहेर कार्यरत गरिरहेको अवस्था छ।
मैले अब सङ्गठनैबाट गएँ तपाईँप्रति। सङ्गठनको यस्तो किसिमको कामहरूमा सङ्गठनको महत्त्वपूर्ण भूमिका रहने हो, तर परिणात्मक रूपमा त्यस्तो किसिमको भूमिका देखिएको छैन। तपाईँले के भन्नुहुन्छ?
यस्तो छ, निश्चय नै तपाईँको नेपालमा शिक्षा क्षेत्रमा जुन सरकारले पहिलो प्राथमिकता राखेर विभिन्न किसिमका ऐन कानुनहरू बनाउनु पर्थ्यो। अब तपाईँको प्रश्नतिर फर्किँदाखेरि हाम्रा जो शुभेच्छुक संस्थाहरू छन्, नेपाल शिक्षक सङ्घमा म आबद्ध छु, शिक्षक सङ्गठनका साथीहरू हुनुहुन्छ, हामीले बोलबद्ध रूपमा मुलुकको चाहिँ शिक्षा क्षेत्र परिवर्तन गर्नुपर्छ भनेर शिक्षा ऐन, अग्रगामी शिक्षा ऐन जारी गर्नको लागि हामी अग्रणी भूमिकामा छौँ। 2075 सालमा हामीले नेपाल सरकारसँग सम्झौता गऱ्यौँ, 78 सालमा हामीले सम्झौता गऱ्यौँ, 80 सालमा हामीले सम्झौता गऱ्यौँ। तर विडम्बना आज फेरि आज यो 82को दशकमा 2082 सालमा आज पुनः हामी 25औँ दिनसम्म यो माइतीघर मण्डेला क्षेत्रमा हामी आन्दोलन हुनु परेको छ। हामी निश्चय नै जुन पेसागत सङ्घ संस्थाहरू छौँ, हामीले आफ्नो महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गरिरहेकै छौँ।
तपाईँको भातृ सङ्गठन भनेको शिक्षक सङ्गठन त एमाले आबद्ध भातृ सङ्गठन हो र त्यो भातृ सङ्गठनमा रहँदा एमाले त सरकारको प्रमुख दल हो, तपाईँहरूले त यो सम्बन्धी कदम चाल्न सक्नुहुन्थ्यो होला नि त।
निश्चय तपाईँको प्रश्नतिर म फर्किँदाखेरि हामी भातृ संस्था होइन, हामी शुभेच्छुक मात्रै हो। यो मानेमा हो कि शिक्षा ऐन 2028 को 16 ङमा के व्यवस्था छ भन्दाखेरि एक शिक्षक महासङ्घ गठन हुनेछ भनेर भनिएको छ। शिक्षक महासङ्घ गठन हुनको लागि विभिन्न शुभेच्छुक संस्थाहरू चाहिने गर्छ। त्यसको लागि नेपाल शिक्षक सङ्घ, शिक्षक सङ्गठनहरू, एनटोहरू यो चाहिने हुन्छ। अब हामीले सरकारसँग पटक पटक चाहिँ हाम्रो आवाजहरू बुलन्द गरिसकेका छौँ। आज हामी यो बानेश्वर क्षेत्रमा जुन आन्दोलित अवस्थामा छौँ, यो हामी एकैचोटि आन्दोलित अवस्थामा यो 25औँ दिनको क्रममा हामी छौँ। हामी 25औँ दिनमा एकैपटक यहाँ आएका होइनौँ। हामीले यहाँभन्दा अगाडि स्थानीय तह पालिकादेखि जिल्लादेखि प्रदेशदेखि हुँदै हुँदै विभिन्न ठाउँमा एउटा अग्रगामी शिक्षा ल्याऊ अनि त्यो अग्रगामी शिक्षा ऐनले चाहिँ हामी सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूलाई शासन गर भनेर हामीले नेपाल सरकारलाई ढकढकाइरहेको अवस्था थियो। तर नेपाल सरकारले शिक्षा ऐन पनि जारी गर्न नसक्नु, हामीमाथि एउटा शासन गर भन्दा शासन गर्न पनि नसक्नु र 2028 सालमा बनेको पञ्चायती शिक्षा ऐनलाई परिमार्जन गर्न पनि नसक्नुले कतै सरकार त्यो 2028 सालमा बनेको पञ्चे शिक्षा ऐनलाई नै बढी प्रश्रय दिएर पो अगाडि बढ्न खोजेको हो कि भन्ने हाम्रो प्रश्न छ।
तर व्यवहारिक रूपमा तपाईँले अघि भन्नुभयो नि सङ्गठन भनेको भातृ सङ्गठन होइन भन्नुभयो, तर व्यवहारिक र अहिले वास्तविकतामा त्यही रचिएको छ नि त सङ्गठनहरू।
यो सबैले भन्ने प्रश्न हो, तर के हो भन्दाखेरि हामीले कानुनी आधार हेर्ने हो, मानिसहरूको सेन्टिमेन्ट।
कानुनी आधार भन्दा पनि अहिले वास्तविकतामा के छ, त्यो सङ्गठनले के गरिरहेको त्योमा भर पर्छ कि पर्दैन जस्तो लाग्छ?
तपाईँको प्रश्नतिर म फर्किन चाहेँ। हामी राजनीति मात्रै गरिरहेका छैनौँ। शिक्षा क्षेत्रमा परिवर्तन ल्याउनको लागि हामीले आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिरहेका छौँ। मुलुकको शैक्षिक नीति सुधारको लागि, पाठ्यक्रम कार्यान्वयनको अवस्थाको लागि, त्यो सँगसँगै आमूल शिक्षा क्षेत्रको एउटा उन्नयन प्रगतिको लागि हामी शुभेच्छुक संस्थाहरूले आफ्नो ठाउँबाट अहोरात्र रूपमा खटेर आफ्नो गहन एउटा जिम्मेवारी पनि हामीले वहन गरिरहेका छौँ। त्यो कुरालाई पनि तपाईँले यो मिडिया मार्फत सबै नागरिकहरूसँग यो सन्देश पनि तपाईँले पुर्याइदिनुपर्छ।
यहाँ दुई धारको व्यक्तिहरू हुनुहुन्छ, एउटा शिक्षक धार छ, एउटा विद्यार्थी धार छ, जुन आशामा भरिएको छ। शिक्षकहरू विधेयकमा आशा गरिरहनु भएको छ, विद्यार्थीहरू शिक्षा पाउनको लागि आशा गरिरहनु भएको छ। यो आशा कहिले परिपूर्ति हुन्छ?
यो आशा निश्चय नै छिटो हुन्छ। हामीले जुन आज यो शैक्षिक आन्दोलनमा हामी छौँ, हामी शिक्षक आन्दोलन भनिरहेका छैनौँ, हामीले शैक्षिक आन्दोलन भनिरहेका छौँ। यो अग्रगामी शिक्षा ऐन जारी भइसके पछाडि यो यसको बेनिफिट भनेको शिक्षकले मात्र लिने होइन, यो समुदायले लिने हो, यो विद्यार्थीले लिने हो, यो राज्यले लिने हो। तसर्थ अब आज हामीले 25औँ दिन यहाँ पार गरिरहँदाखेरि हाम्रा आवाजहरू सभ्य ढङ्गबाट, एकदमै अनुशासित मर्यादित ढङ्गबाट नेपाल सरकारसँग हामीले पुर्याइरहेका छौँ। महासङ्घको टोली पनि वार्ताको क्रममा आज बिहानी सत्रमा बस्नुभयो, फेरि आज बेलुका पनि एउटा वार्ता हुँदैछ। पक्कै पनि मलाई लाग्छ नेपाल सरकारले यो जुन आन्दोलनमा उठेका विषयहरू र नेपाल शिक्षक महासङ्घले यहाँभन्दा विगतको दिनमा गरेका सम्झौताहरूलाई पक्कै पनि कार्यान्वयन गर्नको लागि निर्णय गर्नेछ। त्यो सद्बुद्धि नेपाल सरकारमा होस् भनेर म यो सडकबाट नै यो सन्देश पुर्याउन चाहन्छु।
तपाईँको आम विद्यार्थीहरूलाई के सन्देश दिनुहुन्छ?
विद्यार्थी भाइ बहिनीहरू, मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरू, नेपालभरि छरिएका अनि हाम्रा सम्पूर्ण अभिभावक वर्गज्यूहरू, तपाईँहरूको शैक्षिक क्षतिलाई हामी निराकरण गर्नेछौँ। निश्चय नै शिक्षा नियमावली 2059 के व्यवस्था छ भन्दाखेरि सामुदायिक विद्यालयमा बर्खे बिदा वा हिउँदे बिदा या दुवै गरेर 45 दिन बिदाको व्यवस्था गरिएको छ। त्यो सँगसँगै त्यहाँ कानुनी रूपमा 5वटा स्थानीय बिदा गरी जम्मा 50 दिन बिदा गरिएको छ। अब हामी विद्यालय फर्किसके पछाडि नेपाल शिक्षक महासङ्घले पनि यो विषयमा निर्णय गर्नेछ र यो बिचमा भएको शैक्षिक क्षति जे छ त्यो शैक्षिक क्षतिलाई आपूरण हुने गरी त्यो बिदालाई हामीले कट्टा गरेर हामी भाइ बहिनीहरूको पढ्ने अधिकारलाई सुनिश्चित गर्दै बिदा हामी गर्ने छैनौँ, त्यो बिदालाई हामी भरपुर शैक्षिक गतिविधिमा प्रयोग गर्नेछौँ भन्ने कुरा म आम नेपाली भाइ बहिनीहरू, मेरा विद्यार्थी भाइ बहिनीहरू, नेपालमा भएका सम्पूर्ण अभिभावकज्यूहरूमा म यहाँबाट यो सन्देश फैलाउन चाहन्छु।
तपाईँहरूलाई शिक्षक आन्दोलन गर्दा एउटा सकारात्मक पाटो पनि सिकाएको छ, शिक्षकहरूबीच आफ्नो अनुभव साटासाट पनि भइरहेको छ। यो बिचमा पढाइमा पनि गुणस्तर ल्याउने आशा गरिएको छ र शिक्षक आन्दोलनमा मात्र ध्यान दिएको छ कि या आफ्ना अनुभवहरू साट्ने कुरामा पनि ध्यान दिइरहनु भएको छ?
यस्तो छ, अहिले हामी जो शिक्षकहरू यहाँ बानेश्वरमा आन्दोलित छौँ, यो आन्दोलन गरिरहँदाखेरि हाम्रो आन्दोलनको पाटो फरक छ। यो कुनै राजनीतिक दलको आन्दोलन होइन। कुनै राजनीतिक दलले एक दिन आन्दोलन गर्यो भनेदेखि यहाँ क्षेत्र चाहिँ तहस नहस भएको हामीले देखेका छौँ। न कि आज हामी 25 दिनसम्म यो सडकमा भइरहँदाखेरि तपाईँले निहालिरहनु भएको छ। हामी सबै ढङ्गबाट छौँ। हामी देशभरका 77 जिल्लाबाट यहाँ उपस्थित भएका छौँ अनि 753वटा स्थानीय तह, स्थानीय पालिकाबाट यहाँ उपस्थित भएका छौँ। त्यसो हुँदा प्रत्येक जिल्लामा भएका, प्रत्येक पालिकामा भएका हाम्रा शिक्षा क्षेत्रका चुनौतीहरू, शिक्षा क्षेत्रमा प्रयोग भएका सफल अभ्यासहरूलाई पनि हामीले एक आपसमा आदान प्रदान गरेका छौँ र आगामी दिनमा हामीले यहाँ सिकेका, यहाँ भोगेका विषयवस्तुहरूलाई पनि हामीले कक्षा कोठामा लगेर भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना सँगसँगै आफ्ना अनुभवहरू आदान प्रदान गर्दै मूलत शैक्षिक उन्नयनको बाटोमा हामी दत्तचित्त भएर लाग्ने नै छौँ।